अहिले यो अनुष्ठानमा मिडियामा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने मेरो अग्रज पनि हो, मेरो अभिभावक हो। दाइ म के बोल्नु आज भनेर मसँग सल्लाह पनि लिन्छु। र प्रदीप सिंह थापा दाईलाई एउटा जोरदार ताली सम्मान। मेरो हृदय दाईलाई भेटेपछि एकदम पुलकित भन्छ। दाईको हाँसोले मलाई हाँस्न मन लाग्छ। विशेष सम्मान छ। दाईले अहिले पल्लो मञ्च सम्हाल्नु भएको छ। भाइ म अब बिहानैदेखि बोल्न सक्ने ताकत छ मसँग, तपाईँ 5-7 घन्टाको 4-5 घन्टा बोल्नुहोस्, बरु म अलि बढी बोलाउँला भनेर दाइले यति बेला काठमाडौँमा मलाई सहयोग गर्नुभएको छ। विशेष दाइले सम्मान छ। विशेष सम्मान। र सबै आदरणीय महानुभावहरू जसले हामीलाई बाहिरसम्म श्रवण गर्नुभएको छ, जो पण्डालभन्दा बाहिर हुनुहुन्छ, यहाँहरू सबैजना पण्डालभित्र प्रवेश गरिदिनु होला। यो बिचमा विवेक ढकाल, सावित्रा ढकाल, रक्षा ढकाल, काठमाडौँ बुढानीलकण्ठ नगर, हरेकको मन मस्तिष्कमा भाव आओस्।
नमस्कार दर्शक तथा श्रोताबिन,
किनकि टिका टिप्पणी हुन्छन्, मलाई केही झैँ लाग्दैन, किनकि हाम्रो वैदिक सनातन धर्म काहीँ कतै झुक्किएर हामी अन्यत्र गएको भए पनि हाम्रो परम्परा र संस्कृतिलाई त्याग्नु हुँदैन भन्ने महत्त्वको आज धेरै ठाउँमा यहाँबाट निस्किँदाखेरि धेरैले भन्नुहुन्छ देवी प्रतिभा हाम्रो भन्नुभयो सम्मान गर्नुहुन्छ।
दोमुखा च्यानलबाट सबैलाई हार्दिक धन्यवाद। म दर्शकबिन यो ऐतिहासिक पशुपतिमा भइरहेको कोटियम यज्ञमा आइपुगेको छु दर्शकबिन, जसमा यहाँनिर भइरहेका कुराहरू तपाईँलाई म थोरै दृश्य देखाइरहेको छु दर्शकबिन।
हेर्नुहोस् त, आफ्नो छोरीमाथि कत्रो गर्व हुँदो रहेछ। हामी धर्म कहिलेकाहीँ बिराएर अन्त गएको भए पनि फर्केर वैदिक सनातन धर्ममै फर्कन आह्वान गर्दछ सबैलाई। बाहिरसम्म सुन्नुभएको छ।
र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यतापट्टि
हाम्रो धर्म सबैलाई सम्मान गर्न जानेको छ, श्रद्धा गर्न जानेको छ, सबैप्रति श्रद्धाको भाव राखेको छ, सबैप्रति श्रद्धाले हेर्छ।
दान सचिवालय
कसैलाई वसुदेव वसुदैव कुटुम्बकम भन्ने जुन हाम्रो सिद्धान्त छ, त्यो सिद्धान्तबाट हामी रहेर कर्म सञ्चालन गरेका हुन्छौँ।
दान गर्ने ठाउँ छ दर्शकबिन। यतापट्टि भक्तजनहरूको जुत्ता चप्पल राख्ने ठाउँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन।
त्यसरी बाटो बिराएका हुन सक्छौँ हामीले, बाटो बिराएर अन्त कतै गएको भए पनि फर्केर आफ्नै मूल घर आउनुहोस्।
र यतातिर तपाईँहरूले थोरै देख्न सक्नुहुन्छ दर्शकबिन, श्री पशुपति कोटी होम
किनकि वटवृक्षमा पिपलको वृक्षले राम्रै शीतलता दिन्छ, पिपलको वृक्षले पनि बताउन सक्छ।
ऐतिहासिक कोटियममा
त्यसैले पिपलको वृक्षसँग सामान्य अन्य बिरुवासँग तुलना गर्न सकिँदैन।
के के गर्नुपर्छ र के के हुन्छ भन्ने कुरो थोरै तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु दर्शकबिन।
त्यसैले आफ्नै घरमा गर्नुहोस्। आफ्नो घरमा गर्दा आमाले दिएको माया जस्तो प्यार, आमाले दिएको जस्तो बाबाले दिएको जस्तो माया कहाँ भेटिन्छ र?
यहाँ हेर्न सक्नुहुन्छ, यो सबै तामाका
त्यसैले बाबालाई हप्काएर अन्य कुरा त्यसैले स्वभावलाई माया जय होस्, खुल्ला आउनुहोस्।
भाँडाहरू हुन् दर्शकबिन।
मेरो भाइ अनुजलाई जोड्दा त सम्मान जय होस्, अत्यन्त श्रद्धा छ।
र यस्तै यस्तै दृश्यहरू दर्शकबिन तपाईँहरूलाई मैले देखाइरहेको छु। यो पशुपतिमा भएको इतिहासकै ठुलो र ऐतिहासिक कोटियम पूजाको बारेमा तपाईँहरूलाई मैले केही दृश्यहरू र केही भजनका गीतहरू, राष्ट्रिय गीतहरू देखाइरहेको छु दर्शकबिन। यस्तै यस्तै भिडियो हेर्न र देख्नका निमित्त तपाईँहरूलाई मैले यो रेकर्ड गरिरहेको छु र तपाईँहरूलाई मन पर्यो भने सेयर, कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दै बिदा हुन।